जनप्रतिनिधिहरूको काँधमा आएको छ। झापा जिल्लाको गौरव बोकेको सदरमुकाम यस नगरपालिकामा भएका पूर्वाधारहरूको समुचित विकास गर्नु आजको अपरिहार्यता हो। लामो सङ्घर्षपछि बनेको मेची पुल, मेची प्रादेशिक अस्पताल, मेची रङ्गशाला, एयरपोर्ट, गिरिजाप्रसाद कोइराला स्मृति सभागृह, जीपी भवन, महेन्द्र पार्क, मेची क्याम्पस भद्रपुरका महत्त्वपूर्ण पूर्वाधारहरू हुन्। उपलब्ध पूर्वाधारहरूको समुचित विकास र उपयोग गर्दै भद्रपुर र चन्द्रगढी बजारलाई आधुनिक र व्यवस्थित बनाउँदै मेची पुलबाट लिनुपर्ने व्यावसायिक लाभ लिन आवश्यक छ। समुन्नत नेपाल निर्माणका लागि शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा र भौतिक पूर्वाधार समृद्धिको मुख्य आधार हो भन्ने हाम्रो सहरी शासन प्रणालीको मूल मर्म रहेको छ। सक्षम नागरिक, उच्चतम सूचना प्रविधिको प्रयोग, पर्याप्त पूर्वाधार, गतिशील स्थानीय अर्थतन्त्र, सुशासन सहितको सहरी विकासको सूचकाङ्क प्राप्त गरी भद्रपुर नगरलाई नेपालकै सुरक्षित, व्यवस्थित, सुलभ र सांस्कृतिक रूपले उत्कृष्ट बस्न योग्य नगर बनाउन सकिन्छ भन्ने दृढ विश्वासका साथ दोस्रो आवधिक निर्वाचन पश्चातको पहिलो नगरसभामा आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। शिक्षा। 1. नेपालको संविधानले सुनिश्चित गरेको माध्यमिक तहसम्मको निःशुल्क शिक्षालाई कार्यान्वयन गरिनेछ। निःशुल्क शिक्षाको प्रत्याभूति गराउन, सबै बालबालिकाको विद्यालयमा पहुँच पुर्याउन र सिकाइप्रतिको अभिरुचि बढाउन विद्यार्थी लक्षित छात्रवृत्ति उपलब्ध गराइनेछ। 2. सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार, भवन, शौचालय, डेस्क बेन्च, कक्षा कोठा व्यवस्थापन, खानेपानीमा सुधार गर्दै विद्यालयका कक्षा कोठालाई आधुनिक सिकाइ वातावरण निर्माणका लागि प्रविधि मैत्री कक्षा कोठामा रूपान्तरण गरिनेछ।
यो समितिलाई यो कुर्सी चाहियो होला के, मिलेर राखिदिउँ होला होइन। दुईजनाको अब एकजना कहाँ राख्ने त?
3. दक्ष प्राविधिक जनशक्ति उत्पादन गरी युवालाई रोजगार सिर्जना गर्न तथा स्वरोजगार बनाउन नगरमा बहुप्राविधिक विद्यालयको स्थापना गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ।
एकजना नराख्दा एकजना राख्ने क्या?
4. शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकको क्षमता विकास, शिक्षकहरूलाई प्रोत्साहन तथा विद्यार्थी लक्षित सिकाइ क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5. सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूलाई विद्यालयको प्रभावकारी शैक्षणिक व्यवस्थापनमा प्रोत्साहन गर्न तथा प्रधान अध्यापकको कार्ययोजना कार्यान्वयन गर्न प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। 6. भद्रपुर नगरको मौलिकता पहिचान, आवश्यकता पहिचान गरी तयार गरिएको स्थानीय पाठ्यक्रम लागू गर्दै क्रमशः पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार गरिनेछ। 7. भद्रपुर नगर क्षेत्रमा रहेका अपाङ्ग वा विकलाङ्ग भएका बालबालिकाका लागि विशेष सिकाइ केन्द्रको स्थापना गरी पहल गरिनेछ। 8. बाल विकास केन्द्रहरूलाई नमुना बाल विकास केन्द्रको रूपमा विकास गर्दै सबै बाल विकास केन्द्रहरूलाई बाल मैत्री कक्षा कोठामा रूपान्तरण गर्ने न्यून तलब रहेका बाल शिक्षक तथा विद्यालय कर्मचारीको सेवा सुविधामा 15% वृद्धि गरिनेछ। 9. नगर क्षेत्रका माध्यमिक विद्यालयमा सञ्चालनमा रहेको नमुना विद्यालय विकास परियोजनालाई निरन्तरता दिनेछ। साथै नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखी भद्रपुर नगर क्षेत्रभित्रका कुनै एक आधारभूत विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्न नमुना विद्यालय विकास परियोजना सुरु गरिनेछ। 10. भद्रपुर नगरपालिकालाई शिक्षाको हबको रूपमा विकास गर्न शैक्षिक प्रतिष्ठानहरूको सम्वर्धन, संरक्षण तथा प्रवर्धन गर्दै निजी विद्यालयहरूको भौतिक विकास तथा शैक्षिक गुणस्तर विकासमा सहयोग गर्न संस्थागत विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको अतिरिक्त क्षमताको विकास गराउन निजी विद्यालय तथा निजी विद्यालयको छाता संगठन प्याप्सनसँग सहकार्य गरिनेछ। 11. सामुदायिक विद्यालयमा कमजोर बन्दै गएको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न स्थानीय सरकारले प्राप्त अधिकार सूचीको प्रयोग गरी योजनाबद्ध विकासका लागि 10 वर्षे शैक्षिक विकास योजना निर्माण गरी शैक्षिक व्यवस्थापन, परीक्षा सञ्चालन र अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक प्रणालीगत सुधार गरिनेछ। 12. शिक्षालाई समय सापेक्ष बनाउन सूचना प्रविधि आइसिटी कार्यक्रम मार्फत विद्यालयमा कम्प्युटर कक्षा र शिक्षण सिकाइलाई प्रभावकारी बनाउन माध्यमिक तहका सामुदायिक विद्यालयहरूमा नमुना विज्ञान प्रयोगशाला स्थापना गरिनेछ। 13. शिक्षक कर्मचारीको तलब निकासा समयमै गर्न तथा विद्यालयको लेखालाई व्यवस्थित गर्न सफ्टवेयर व्यवस्थापन गरिनेछ। 14. सामुदायिक विद्यालयलाई कार्य सम्पादन मूल्याङ्कनका आधारमा स्तरीकरण गर्दै विद्यार्थी संख्या, क्षेत्र र भौतिक संरचनाका आधारमा विद्यालय एकीकरण गरी ठूला विद्यालय निर्माणको अवधारणा अवलम्बन गरिनेछ। 15. विद्यार्थीहरूमा भएको अन्तर्निहित क्षमताको प्रस्फुटन, बाल प्रतिभा र अतिरिक्त क्रियाकलापहरूको प्रवर्धन गर्दै बालबालिकाहरूको सिकाइप्रतिको अभिरुचि वृद्धि गर्न खेल तथा कलाको क्षेत्रमा भद्रपुरको पहिचान विस्तारलाई मध्यनजर गरी विद्यालयमा कला र खेल क्षेत्रमा विषयगत प्रशिक्षकहरूको व्यवस्था गरिनेछ। स्वास्थ्य। 16. स्वास्थ्य संस्थाबाट प्रभावकारी र व्यवस्थित स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य केन्द्रहरूबाट आवश्यक सामग्री तथा औषधिहरूको प्रबन्ध गरिनेछ। 17. गरिबीको रेखामुनि रहेका नागरिक, अल्पसंख्यक, सीमान्तकृत, दलित र विपन्न समुदायका मानिसहरूको स्वास्थ्य उपचारलाई सहज बनाउन निशुल्क स्वास्थ्य बीमा गर्ने र नगर क्षेत्रमा कार्यरत मजदुर र ज्येष्ठ नागरिकहरूको वर्षमा एकपटक निशुल्क स्वास्थ्य परीक्षण गर्ने शिविर सञ्चालन गरिनेछ। 18. आमासँग उपमेयर कार्यक्रम मार्फत गर्भवती महिला तथा सुत्केरी आमाहरूलाई पौष्टिक आहार कार्यक्रम सञ्चालन गरिनेछ। 19. गर्भवती आमाको स्वास्थ्य सुरक्षा र सुत्केरी आमालाई पोसिलो खानाको प्याकेज उपलब्ध गराउने र नवजात शिशुको निशुल्क 1000 दिनको उपचार तथा स्वास्थ्य स्याहार कार्यक्रम सञ्चालन गरिनेछ। साथै स्वास्थ्य संस्थामा जाँच गर्न जाने महिलाहरूलाई सुपानेट झुल वितरण गरिनेछ। 20 स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै जनताको घर दैलोसम्म सेवा प्रवाह गर्न करारमा राखेका कर्मचारीहरूको कार्य सम्पादन र आवश्यकताको आधारमा निरन्तरता तथा सेवा सुविधामा वृद्धि गरिनेछ। 21 महिलाहरूको प्रजनन स्वास्थ्य, पाठेघरका समस्या निराकरण तथा न्यून गर्न विशेष स्वास्थ्य सचेतना तथा उपचारात्मक कार्यक्रम सञ्चालन गरिनेछ। 22 महिला स्वास्थ्य स्वयंसेविकाहरू 60 वर्ष पुगेपछि सेवाबाट अलग हुँदा एकमुष्ट अनुदान उपलब्ध गराउने व्यवस्थाका लागि कोष निर्माण गरिनेछ। 23 नगर क्षेत्रभित्र सब वाहन सेवा निशुल्क उपलब्ध गराइनेछ। 24 गर्भवती, ज्येष्ठ नागरिक, एकल महिला, दलित, अल्पसंख्यक, सीमान्तकृत र आर्थिक अवस्था कमजोर भएका नागरिकका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। 25 नगर क्षेत्रभित्र रहेका सामाजिक आर्थिक रूपमा पिछडिएको सन्ताल समुदायको स्वास्थ्य उपचारमा पहुँच र सहजता उपलब्ध गराउन निशुल्क स्वास्थ्य बीमा गरिनेछ। 26 रगतको माग दिन प्रतिदिन बढ्दै गइरहेको वर्तमान अवस्था र मानवीय सहायतामा स्थानीय सरकारको दायित्व निर्वाह गर्न नेपाल रेडक्रस सोसाइटीसँग समन्वय र सहकार्य गरी भद्रपुरभित्रका नागरिकहरूलाई निशुल्क रगत उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ। 27 स्वास्थ्य संस्थाहरूबाट प्रवाह गरिने सेवालाई विशिष्टीकृत गर्दै भद्रपुर नगर क्षेत्रमा रहेका पृथ्वीनगर, महेशपुर र चन्द्रगढी स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टरको सेवा उपलब्ध गराइनेछ। साथै महेशपुर स्वास्थ्य चौकी भद्रपुर 3 मा ल्याब सेवा सञ्चालन गरिनेछ। 28 नगरवासीहरूको स्वास्थ्यलाई ख्याल गर्न गरी वर्षातको समयमा नगरभित्र लामखुट्टे लगायतका कीटजन्य समस्या निराकरणका लागि सार्वजनिक स्थलमा औषधि छिट्ने कार्य सञ्चालन गरिनेछ। 29 खोपलाई थप व्यवस्थित गरी पूर्ण खोप कार्यक्रमलाई निरन्तरता दिनेछ। 30 मेची प्रादेशिक अस्पतालबाट विशिष्ट सेवा पुर्याउनका लागि अस्पतालको विकास गर्न र अस्पतालको सेवालाई प्रभावकारी बनाउन विशेष पहल गरिनेछ। कृषि तथा पशुपक्षी पालन। 31 भद्रपुर नगरभित्र सञ्चालन हुने हाट बजार तथा कृषि बजारहरूलाई थप व्यवस्थित गर्दै भद्रपुर बजार र चन्द्रगढी बजारको तरकारी बजारलाई आधुनिक एकीकृत तरकारी बजारको रूपमा विकास गरिनेछ। 32 धान, मकै, तरकारी, पशुपक्षी पालन लगायतको कृषि पकेट क्षेत्र निर्धारण गरी कृषि उत्पादनको दिगो विकास गरिनेछ। 33 मेची पारी तरकारी बारीको नारालाई कार्यान्वयन गर्दै मेची पारीको साना किसानहरूले उपभोग गरेको क्षेत्रलाई तरकारीको पकेट क्षेत्र घोषणा गरिनेछ। 34 कृषि र पशु बिमाको कार्यलाई प्रवर्धन गरिनेछ। 35 कृषकहरूलाई आधुनिक कृषि सामग्री, प्रविधि र तालिमहरू उपलब्ध गराई आधुनिक खेतीतर्फ प्रोत्साहित गर्दै पशुपक्षी पालन तथा उत्पादन बढाउन बजार प्रवर्धन गर्दै करेसाबारी खेती, चक्लाबन्दी खेती र सामूहिक खेती तथा पशुपालनलाई प्रवर्धन गर्न भद्रपुर नगर कृषिजन्य उत्पादनको लहर कार्यक्रम सञ्चालन गरिनेछ। 36 जीवन निर्वाहको रूपमा मात्र रहेको कृषि क्षेत्रलाई आम्दानी स्रोतको रूपमा परिणत गर्न उपयुक्त सिँचाइ, मलखाद, बिउ बिजन, प्रशिक्षण, उन्नत प्रविधिको सहज र पारदर्शी र न्यायोचित वितरण गरिनेछ। 37 नगर क्षेत्रभित्रका जग्गाहरूलाई कृषियोग्य र आवासयोग्य गरी वर्गीकरण गरिने तथा कृषियोग्य भूमिमा बसोबासलाई हतोत्साहित गर्दै ठाउँ अनुसारका कृषि उपजहरूलाई प्रोत्साहन गरिनेछ। 38 भद्रपुर नगरपालिकाको वडा नम्बर 1, 2 र 3 अवस्थित तथा साबिक पृथ्वीनगर महेशपुर क्षेत्रमा कृषि तथा पशु सेवाको पहुँच पुर्याउन साबिक सेवा केन्द्र रहेको क्षेत्रमा कृषि र पशु सेवा केन्द्रको स्थापना गर्ने। 39 कृषि पाठशाला कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। 40 कृषि र पशुपन्छीजन्य उत्पादनको बजारीकरणको लागि सूचना प्रविधिमा आधारित मोबाइल एपको आवश्यक प्रबन्ध गरिनेछ। सामाजिक विकास, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित वर्ग। 41 महिलाहरूको पहिचान पहुँच सुनिश्चित गर्न महिला सशक्तिकरण र क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 42 महिलाहरूको आय, रोजगारी र जीवन स्तरमा अभिवृद्धि गर्न आयमूलक र रोजगारमूलक कार्यक्रम सञ्चालन गरिनेछ। 43 महिला हिंसा विरुद्धको अभियान सञ्चालन गरिनेछ। 44 महिला र पुरुषहरूबीच लैङ्गिक सवाललाई सम्बोधन गर्न लैङ्गिक समविकास कार्यक्रम सञ्चालन गरिनेछ। 45 महिलाको शिक्षा, रोजगारी र प्रतिनिधित्वलाई प्राथमिकता दिइनेछ। 46 सामाजिक समावेशीकरणका कार्यक्रमलाई एकद्वार प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 47 महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न साना तथा मझौला उद्योगहरू स्थापना र सञ्चालनका लागि आवश्यक सिप र ज्ञानको विकासमा सहयोग पुर्याउन भद्रपुर नगरमा रहेका तथा सम्भावित उद्यमीहरूलाई सहयोग गर्न महिला उद्यम विकास परियोजना सञ्चालन गरिनेछ। 48 सार्वजनिक निर्माण र विद्यालयलाई बालमैत्री बनाउँदै बालमैत्री व्यवहार परिवर्तनलाई प्राथमिकतामा राखी बालमैत्री अभियानलाई निरन्तरता दिइनेछ। 49 बाल विकासका लागि बाल बचाउ, बाल संरक्षण, बाल अधिकार र बाल विकासका मान्यताहरूलाई संस्थागत गर्दै लगिनेछ। 50 बाल विवाह, बाल श्रम, बाल हिंसा जस्ता सामाजिक समस्या विरुद्ध कानुनी संरचनात्मक एवं सचेतनामूलक निगरानी बढाइनेछ। 51 विद्यालयहरूलाई बालमैत्री बनाउँदै व्यवहार परिवर्तन मार्फत बालमैत्री अभियानलाई निरन्तरता दिइनेछ। 52 बाल सहायता कक्ष, बालबालिकाका लागि टोल फ्री र बाल कल्याण अधिकारीको व्यवस्था गरिनेछ। 53 नगर क्षेत्रभित्रका बाल क्लबहरूको क्षमता विकास तथा सशक्तिकरण गरिनेछ।
54 ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बीमा कार्यलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। 55 ज्येष्ठ नागरिकका विभिन्न सङ्घ संस्थाहरूलाई एकताबद्ध गरी नगर स्तरीय ज्येष्ठ नागरिक समन्वय समिति सञ्चालन गरिनेछ। 56 ज्येष्ठ नागरिकहरूमा भएको ज्ञान, सिप, अनुभवलाई उपयोग गर्न सबै माध्यमिक विद्यालयहरूमा अन्तर्पुस्ता ज्ञान हस्तान्तरण गरिनेछ। 57 ज्येष्ठ नागरिकहरूलाई दैनिक भेटघाट र अनुभव आदान प्रदानको लागि ज्येष्ठ नागरिक चौतारी निर्माण कार्यलाई विस्तार गरिनेछ। 58 नगर क्षेत्रभित्र ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गरी सम्मान गरिनेछ।
मलाई तानेको तपाईँको तान्ने।
59 आदिवासी, जनजाति, मधेसी, दलित, सीमान्तकृत, पिछडिएका र अपाङ्गता भएका व्यक्ति र समुदायको आय आर्जन तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 60 राज्यले लिएको समावेशी नीतिलाई आत्मसात गर्दै महिला, मधेसी, आदिवासी, जनजाति, दलित एवं अपाङ्गता भएका व्यक्तिहरूको लागि लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गरिनेछ। 61 भद्रपुर नगरपालिका क्षेत्रभित्रका जग्गाहरूको अधुरो कार्य सम्पन्न गर्ने र बाँकी रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि जग्गा धनी पूर्जा उपलब्ध गराउन सम्बन्धित निकायमा विशेष पहल गरी धनी पूर्जा उपलब्ध गराइनेछ। रोजगारी प्रवर्धन। 62 नगरमा एक रोजगारी सूचना केन्द्रको स्थापना गरी रोजगारी प्रवर्धनका लागि श्रम बजारमा प्रवेश गरेका र वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूका लागि उनीहरूले प्राप्त गरेका सिप र ज्ञानको उपयोग गर्दै उद्यमशीलता र अभिवृद्धिका लागि साझेदारी गरिनेछ। 63 साना तथा घरेलु उद्योग प्रवर्धन गर्न आवश्यक सिप विकास, बजारीकरण, प्रविधि हस्तान्तरणमा सहयोग गरिनेछ। सिपमूलक तालिम प्रदान गरेका प्रशिक्षार्थीहरूको सिप परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 64 श्रम ऐन तथा प्रचलित कानुनले निश्चित गरेको पारिश्रमिक तथा अन्य सेवा सुविधाहरू सुनिश्चित गर्न आवश्यक पहल गरिनेछ। 65 स्थानीय उत्पादनको प्याकेजिङ, स्तरीकरण र बजारीकरण मार्फत व्यावसायिक उत्पादन प्रणालीलाई प्रोत्साहन गरिनेछ। 66 न्यूनतम रोजगारीलाई सामाजिक सुरक्षाको अभिन्न अङ्ग रूपमा अङ्गीकार गर्ने नीति लिइनेछ। 67 रोजगार एवं व्यवसाय प्रवर्धन गर्न वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। 68 सहकारी मार्फत गरिबी निवारणका कार्यक्रमहरूलाई सञ्चालन गरी अति गरिब विपन्नहरूका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। साथै सहकारीको अनुगमन तथा मूल्याङ्कन गरी सहकारीका आधारभूत मूल्य मान्यताहरूलाई कार्यान्वयन गराउँदै सहकारी एकीकरणलाई प्राथमिकता दिइनेछ। पूर्वाधार विकास। 69 नगर क्षेत्रभित्र आवश्यकताको आधारमा सडक, कजवे नाला, खानेपानी चौतारा, पुल, कलभर्ट, मठ मन्दिर, तटबन्ध, सडक बत्ती, खेलकुद मैदान, सार्वजनिक स्थलमा सीसी क्यामेरा जस्ता पूर्वाधारहरू र दूरसञ्चार सुविधा वाइफाईको विकास विस्तार गरिनेछ। 70 स्थानीय तहको निर्माण पश्चात बनेका सबै वडा कार्यालयहरूको आफ्नै भवन नभएकोले सेवा प्रवाह र कार्यालय व्यवस्थापनमा परेको कठिनाई न्यून गर्दै दिगो संस्थागत विकासका लागि नगरको प्रत्येक वडामा आफ्नै वडा कार्यालय भवन निर्माण गरी सेवा प्रवाह गरिनेछ। 71 नगर क्षेत्रका भद्रपुर 7 र भद्रपुर 2 स्थित देउन्या मेची नदीमा रहेको वडा नम्बर 5 र हडिया खोला वडा नम्बर 9 मा रहेको तथा सम्पूर्ण जात जाति तथा धर्मावलम्बीहरू मेची लोकमार्ग र चन्द्रगढी विस्तामोड सडक खण्डमा व्यवस्थित यात्रु प्रतीक्षालयको निर्माण गरिनेछ। साथै निर्माण सम्पन्न भएका सडकहरूमा लेनमार्क र जेब्रा क्रसहरूको रेखाङ्कन गरिनेछ। 73 महत्त्वपूर्ण पुस्तकहरूको उपलब्धता भएको भद्रपुरको पुरानो तथा ऐतिहासिक भद्रपुर पुस्तकालय, पाटी पौवा, धर्मशाला, देवकोटा र भानुभक्तको स्मारक, स्मृति भवन, ग्रामथान लगायत सम्पूर्ण सार्वजनिक सम्पत्तिको संरक्षण गरिनेछ। 74 महेन्द्र पार्क, चन्द्रगढी रङ्गशाला, मेची बहुमुखी क्याम्पसमा क्रिकेट मैदान, भद्रपुर बस पार्क, पशु पशुशालाको सुधार, गिरिजाप्रसाद स्मृति सभागृह भवनलाई निरन्तरता जस्ता आयोजना निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। मेची भन्सारको उच्च उपयोगका लागि बङ्गलादेशसँगको व्यापारको मुख्य नाकाको रूपमा भद्रपुरलाई विकास गर्न र मेची पुलको विराटनगरसम्मको हुलाकी सडकको कार्य सम्पन्नतालाई का लागि विशेष पहल गरिनेछ। 76 स्थानीय आपतकालीन केन्द्रको स्थापना गरी आपतकालीन आवास केन्द्र कचभती भच निर्माण गरिनेछ। 77 एक वडा एक बाल उद्यान कार्यक्रम सञ्चालन गरी हरेक वडामा एक बाल उद्यान तथा खुला व्यायामशाला सञ्चालन गरी 5 वर्षभित्रमा पूरा गरिनेछ। 78 नगर गौरवका आयोजनाहरूको समीक्षा गरी आवश्यक ठाउँहरूमा निरन्तरता दिनेछ। साथै नगर गौरवका आयोजनाहरूमा रकम वृद्धि गर्दै लगिनेछ। 79 नगर एवं नगर वडा स्तरीय आयोजनाहरूको कार्यान्वयनलाई थप प्रभावकारी बनाइनेछ। 80 आवधिक योजना र नगर सडक गुरु योजनाले प्राथमिकता दिएका आयोजनाहरूमा रकम विनियोजन गर्ने नीति लिइनेछ। 81 किचकवध, कमलधाप र चन्द्रगढ सिमसार पर्यटनको मूल आधार परियोजना सञ्चालन गरी आकर्षक र महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा विकास गर्दै किचकवधलाई महाभारत करिडोरमा जोडिनेछ। 82 नगर क्षेत्रमा रहेका आदिवासी समुदायको धर्म, संस्कृति, परम्परा र पहिचानलाई संरक्षण तथा प्रवर्धन गर्न बहुजातीय बहुभाषिक अध्ययन प्रतिष्ठान र आदिवासी सङ्ग्रहालयको स्थापना गरिनेछ। 83 नगरका विभिन्न वडाका मुख्य सडकहरूको स्तरोन्नति गरिनेछ भने मुख्य सडक बजार क्षेत्रमा सडक बत्तीहरूको व्यवस्था गरी बढी उज्यालो दिने बत्तीहरूको व्यवस्थापन गरिनेछ। 84 घर नक्सा स्वीकृति कार्यलाई पूर्ण रूपमा विद्युतीय अभिलेख प्रणालीमा लगिनेछ। सेवाग्राहीहरूको सुविधालाई ध्यानमा राखी क्रमशः अनलाइन प्रणालीबाट घर नक्सा आवेदन एवं स्वीकृति गर्ने कार्य गरिनेछ। 85 पृथ्वीनगर क्षेत्रमा रहेको हुलाकी राजमार्गको सडकसँग जोडिएका घरहरूको घर नक्सा अभिलेखीकरण एवं स्वीकृति कार्यसँग सम्बन्धित समस्या समाधान गर्न पहल गरिनेछ। 86 सघन सहरी विकास कार्यक्रम लागू गर्न सम्बन्धित निकायमा पहल गरी सो कार्यक्रम साबिक पृथ्वीनगर क्षेत्र हाल भद्रपुर नगरपालिका वडा नम्बर 1, 2, 3 मा लक्षित गरी सञ्चालन गरिनेछ। 87 हात्ती समस्या समाधान तथा न्यून गर्न वनपथको सुदृढीकरण गर्दै फेन्सिङ विस्तारका लागि पहल गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन। 88 नगरपालिकाको संस्थागत क्षमता स्वमूल्याङ्कनको प्रणालीलाई दरिलो बनाइनेछ। यसको लागि निर्वाचित जनप्रतिनिधि, कर्मचारी, सरोकारवालाहरूको क्षमता विकास गरिनेछ। साथै कानुन, कार्यविधि र विभिन्न क्षेत्रगत योजना निर्माणका कार्यहरूलाई प्राथमिकता दिइनेछ। 89 शून्य भ्रष्टाचार, जनताप्रति वफादार नारालाई आत्मसात गर्दै नगरबाट हुने सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र चुस्त बनाइनेछ। नगरपालिकाबाट प्रवाह हुने सबै सेवालाई सूचना प्रविधि प्रणाली एवं सफ्टवेयर मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। 90 नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा सरलता ल्याउन तथा सहयोग गर्न हाम्रो कार्यालयको प्रारम्भको दिनमा सुरु गरिएको नागरिक हेल्प डेस्कलाई थप व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 91 नगरपालिकामा हाल भएका सवारी साधनको संख्या घटाई प्राप्त आम्दानी र सो बापत हुने खर्च कटौतीबाट अति विपन्न, असहाय, गर्भवती, एकल महिला र ज्येष्ठ नागरिकका लागि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। 92 नागरिकका गुनासा तथा उजुरी हाम्रो जवाफदेहिता नारालाई आत्मसात गरी शून्य भ्रष्टाचार नीति कार्यान्वयनमा ल्याई जनताका गुनासा, सुझाव र पृष्ठपोषणका लागि हेलो मेयर कार्यक्रम सञ्चालन गरिनेछ। 93 नगरपालिकाको कार्यालय र सबै वडा कार्यालयहरूमा नागरिक बडापत्र राखिनेछ। नगरमा सेवा प्रवाह सम्बन्धमा नागरिक बडापत्र आम नागरिक समक्ष समेत पुर्याइनेछ। 94 नगरको योजनाबद्ध विकासका लागि नगर योजना आयोगको गठन गरिनेछ। योजना तर्जुमा, सञ्चालन तथा सेवा प्रवाहको व्यवस्थापनमा वडा समितिलाई थप जवाबदेही बनाइनेछ। 95 टोल विकास संस्थाहरूलाई नगरपालिका तथा वडा समितिका कार्ययोजना जनस्तरमा सञ्चालन गर्न, फोहोर व्यवस्थापन, सडक बत्ती संरक्षण र टोलको विकासमा सहकार्य गर्न सहयोगी संस्थाको रूपमा विकास गरिनेछ। 96 जनताप्रति जवाफदेही बनाउनका लागि अनुगमन तथा सुपरीक्षण, समीक्षा गोष्ठी, सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, सामाजिक लेखा परीक्षण जस्ता सुशासनका विभिन्न विधिहरूलाई अवलम्बन गरिनेछ। 97 आन्तरिक लेखा परीक्षण कार्यलाई व्यवस्थित गर्न आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी कानुन निर्माण गरिनेछ। सोको आधारमा खर्च व्यवस्थापन प्रणालीलाई पारदर्शी, जवाफदेही र मापदण्डमा आधारित बनाइनेछ। 98 महालेखा परीक्षकले औँलाएका बेरुजीहरू असुल खर्चोट कार्यलाई उच्च प्राथमिकता दिइनेछ। 99 विकासलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन र दिगो विकासको सन्तुलित अवधारणाका सूचकहरू प्राप्त गर्न नेपाल सरकारको नीति अनुसार नगरको आवधिक योजना र मध्यमकालीन खर्च संरचना तयार गरिनेछ। 100 नगरको फोहोर व्यवस्थापन, सरसफाई र हरित नगर निर्माणका लागि नगरपालिका र नगरवासीको सहभागितामा नागरिक दायित्व अभियान सञ्चालन गरिनेछ। 101 कर्मचारीहरूको लागि कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणालीलाई अवलम्बन गरिनेछ। 102 सङ्गठन संरचनालाई चुस्त दुरुस्त बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिनेछ। 103 सङ्घीय सरकारको आर्थिक वर्ष 79-80 मा प्रस्तुत बजेट बमोजिम स्थानीय कर्मचारीहरूका आधारभूत तलब स्केल कायम गरिनेछ। साथै प्रदेश सरकार प्रदेश नम्बर 1 खाजा खर्च सम्बन्धी कार्यविधि 2078 ले तोके बमोजिमको खाजा खर्चलाई निरन्तरता दिनेछ। भद्रपुर नगरभित्र रहेका सार्वजनिक सम्पत्तिहरूलाई एकीकृत सम्पत्ति व्यवस्थापन प्रणाली मार्फत अभिलेख राख्ने, मर्मत सम्भार गर्ने र दिगो उपयोग गर्ने नीति लिइनेछ। 105 नगरसभाबाट पारित वार्षिक बजेट तथा कार्यक्रम एवं सङ्घ तथा प्रदेशबाट प्राप्त आयोजनाहरू समयमै सम्पादन गर्ने प्रणालीलाई संस्थागत गरिनेछ। युवा तथा खेलकुद। 106 एक वडा एक खेल मैदानको अवधारणाको विकास गरी प्रत्येक वडामा एउटा खेल मैदानलाई विकास गर्दै लगिनेछ। मेची रङ्गशालामा रात्रिकालीन खेल सञ्चालनका लागि फ्लड लाइट जडानको लागि पहल गरिनेछ। 107 भद्रपुर नगरपालिका र खेलप्रेमी तथा सहयोगीहरूसँग सहकार्य गरी प्रत्येक वर्ष मेची रङ्गशालामा राष्ट्रिय स्तरको भद्रपुर गोल्ड कप र भद्रपुर नगर क्षेत्रमा रहेका खेलका प्रतिभाहरूलाई प्रोत्साहन गर्न वार्षिक रूपमा बहुखेल सप्ताह सञ्चालन गरिनेछ। 108 भद्रपुर नगर क्षेत्रभित्र रहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र स्थानीय खेलाडीहरूको लागि उपचारका लागि नीतिगत व्यवस्था गरिनेछ भने खेलाडीहरूको वृत्ति विकासको लागि प्रोत्साहन उपलब्ध गराइनेछ। 109 युवाहरूलाई उद्यमी बन्न तथा सिप विकास तालिम उपलब्ध गराई नगर युवा रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। 110 नेतृत्वको हकदार वर्तमानको साझेदार नारालाई स्वीकार गरी नगरको विकासमा युवाको सहभागिता सुनिश्चित गरिनेछ। 111 नगरभित्र तथा नगर बाहिर रहेका भद्रपुर नगरका युवाहरूमा भएको सिप, क्षमता र अनुभवको आदान प्रदान तथा नगर स्तरमा युवाहरूको परिचालनका लागि प्रथम भद्रपुर युवा समिटको आयोजना गरिनेछ।
112 लागु औषधको दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै दुर्व्यसनी युवाहरूको लागि पुनर्स्थापना केन्द्रको माध्यमबाट गरी उनीहरूलाई सामाजिक मूल प्रवाहमा समाहित गरिनेछ। वन तथा वातावरण संरक्षण। 113 सार्वजनिक खाली जग्गा तथा निर्माण भइसकेका सडक किनारमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यको सञ्चालन तथा संरक्षणका लागि टोल विकास संस्थासँग सहकार्य गरिनेछ। 114 एक घर दुई फलफुल बिरुवा भन्ने नारालाई सार्थकता प्रदान गर्ने कार्यलाई अघि बढाउँदै बिरुवा वितरण कार्यक्रमको सञ्चालन गरिनेछ। प्रदूषण रहित नगर बनाउन चेतनामूलक र सृजनात्मक कार्यक्रमहरूको सञ्चालन गरिनेछ। 116 विद्यालय स्तरमा वातावरण संरक्षण कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूमा वातावरण, जलवायु परिवर्तन र त्यसको असर सम्बन्धमा चेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 117 वन तथा सामुदायिक वन उपभोक्ता समूहहरूसँगको समन्वय तथा सहकार्यमा दिगो रूपमा वन व्यवस्थापन तथा वन संरक्षण गर्ने कार्य गरिनेछ। 118 नगरको फोहोर मैलाको आधुनिक व्यवस्थापनमा वैकल्पिक उपायहरूको पहिचानका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सो अध्ययनका आधारमा आधुनिक एवं वातावरण मैत्री फोहोर मैला उपचार केन्द्रको स्थापना गरिनेछ। 119 प्राकृतिक स्रोतको प्रयोग। फोहोर मैला व्यवस्थापन र परियोजनाहरू सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गरिनेछ। विपद व्यवस्थापन। 120 बाढी तथा कडानको समस्या समाधानका लागि तटबन्धन कार्यलाई अघि बढाइनेछ। 121 नगर प्रहरी, आगलागी नियन्त्रक र उद्धार टोलीको क्षमता विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। 122 कोभिड-19 लगायत अन्य महामारीजन्य रोगको जोखिमबारे जनचेतना, क्षमता अभिवृद्धि, स्रोत साधन पहिचान तथा व्यवस्थापन कार्य अघि बढाइनेछ। 123 विपदका क्लस्टरहरूमा क्रियाशील सुरक्षा निकायहरूलाई आवश्यक उद्धार सामग्री उपलब्ध गराइनेछ। 124 प्रकोप तथा प्रदूषणलाई प्राथमिकतामा राखी फोहोर मैला व्यवस्थापन, विभिन्न सङ्क्रमण न्यून गर्नका लागि फङ्गिङ सङ्क्रमण जोखिमयुक्त क्षेत्रहरूमा डिसइन्फेक्सन गर्न, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवाहरूको उपलब्धता तथा गुणस्तरमा सुधार ल्याउनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाई स्थानीय, प्रदेश र सङ्घीय निकायहरूबीच समन्वय र साझेदारी गर्दै स्थानीय सङ्घ संस्थासँग हातेमालो गरिनेछ। 126 विपद व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। 127 नगर विपद व्यवस्थापनका लागि कानुन तथा कार्यविधि एवं रणनीतिक कार्ययोजना निर्माण गरिनेछ। खानेपानी तथा सरसफाई। 128 घरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने फोहोर छुट्याई अलग अलग सङ्कलन गर्ने कार्यलाई अघि बढाइनेछ। पूर्ण सरसफाईको दिगोपनाका लागि निरन्तर अभियान सञ्चालन गर्न टोल विकास संस्थाहरूलाई परिचालन गरिनेछ। 129 एक घर एक धारा नारालाई चरितार्थ गर्न खानेपानी विस्तारका लागि ओभरहेड ट्याङ्कहरूबाट पानी नपुगेका भद्रपुर नगरपालिका अन्य आवश्यक क्षेत्रहरूमा पाइपलाइन विस्तार एवं पहल गरिनेछ। 130 विद्यालय स्वच्छ खानेपानी र उचित सरसफाईको व्यवस्थाका लागि कार्यक्रम सञ्चालन गरिनेछ। भद्रपुर नगरपालिकाका महत्त्वपूर्ण स्थानहरूमा सार्वजनिक शौचालय निर्माण तथा भइरहेका शौचालयहरूको मर्मत सम्भार गरी सञ्चालनमा ल्याइनेछ। विद्युत तथा वैकल्पिक ऊर्जा। 131 भद्रपुर नगरलाई पूर्ण विद्युतीकरण भएको नगरपालिकाको रूपमा घोषणा गर्न आवश्यक कार्य गरिनेछ। 132 मुख्य चोक, पर्यटकीय स्थल र बजार क्षेत्रमा सौर्य बत्तीको जडान गरिनेछ। 133 वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत गोबर ग्यास र धुवाँरहित चुल्होको व्यवस्थापन गरी वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिनेछ। 134 नगरवासीलाई विद्युत उपयोग बढाउन प्रोत्साहन गर्दै इन्डक्सन चुल्हो वितरण कार्यक्रम सञ्चालन गरिनेछ। 135 सिँचाइका लागि सौर्य बत्ती जडान गर्न प्रदेश तथा सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। 136 न्यायबाट शान्ति, शान्तिबाट विकास र विकासबाट नगरको उत्थान गर्न सकिन्छ भन्ने भावनाको विस्तार गरिनेछ। 137 विवादको छिटो र सहज रूपमा स्थानीय स्तरबाट निरूपण गर्न प्राथमिकता दिइनेछ। 138 न्यायिक समिति एवं वडा मेलमिलाप केन्द्रको पुनर्गठन, सबलीकरण एवं क्षमता अभिवृद्धि गरिनेछ। 139 हार र जित होइन, मेलमिलापको विकल्प छैन भन्ने अवधारणालाई विकास गरिनेछ। 140 मितव्ययी रूपमा न्याय प्रदान तथा अदालतको कार्य बोझलाई कम गर्दै लगिनेछ। समन्वय, सहकार्य र साझेदारी। 141 यस नगरको विकास, सुधार र समुन्नतिका लागि सङ्घ एवं प्रदेश सरकारका निकायहरूसँग समन्वय र सहकार्य एवं साझेदारी गरिनेछ। 142 सङ्घीय सरकार एवं प्रदेश सरकारबाट प्राप्त परियोजना मार्फत समग्र विकास गरिनेछ। 143 सङ्घ एवं प्रदेश सरकारका प्राप्त सशर्त कार्यक्रमहरू तत्तत् निकायका कानुन तथा शर्त अनुसार कार्यान्वयन गरिनेछ। 144 नेपालको संविधान अनुसार सङ्घ, प्रदेश एवं स्थानीय तहको साझा सूचीमा रहेका क्षेत्रहरूमा कानुन निर्माण गर्न सङ्घ एवं प्रदेश सरकारसँग पहल गरिनेछ। 145 वातावरण संरक्षण, सार्वजनिक स्वास्थ्य र ठूला पूर्वाधार निर्माणमा सङ्घ एवं प्रदेश सरकारसँग साझेदारी गरिनेछ।
146 सामाजिक तथा सांस्कृतिक अनुभव र विकासका असल अभ्यासहरूको अध्ययन गर्न देशभित्र र देश बाहिर रहेका सहरहरूबीचको समानताका आधारमा भगिनी सम्बन्ध कायम गर्ने कार्य अघि बढाइनेछ। अन्तमा यो नीति तथा कार्यक्रम तर्जुमा कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारीहरू एवं भद्रपुरको समुन्नति र विकासप्रति मार्गदर्शन गर्नुहुने सरोकारवाला र भद्रपुरवासीप्रति हार्दिक आभार प्रकट गर्दछु। पुनः भद्रपुर नगरको विकास, सुधार र समुन्नतिका लागि नेपालको संविधान तथा सङ्घीय, प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रचलन तथा गर्न तथा कानुनत निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्दै बिदा चाहन्छु। जय भद्रपुर, जय नेपाल। नगरसभा सदस्यज्यूहरू, प्रस्तुत नीति तथा कार्यक्रम उप छलफल प्रारम्भ गर्न चाहन्छु। छलफलमा भाग लिन इच्छुक सदस्यहरूले नाम टिपोट गरिदिन अनुरोध छ। नाम टिपोटको समन्वयका लागि सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
राहुल, एकछिन बसौँ।
नाम टिपाउनका लागि 5 मिनट समय दिएको छु।